म लिम्बुको छोरा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्ने होइन, जन्मले कर्मले हिन्दू भएका क्षेत्री बाहुनहरु चाहिँ धर्मनिरपेक्षताको पक्षमा हिँड्ने, हिन्दू राष्ट्रको विपक्षमा कुरा गर्ने, हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि खिसीटिउरी गर्ने, यस्तो किन हुन्छ भन्ने कुरा मलाई लाग्छ।
यहाँले अघि आशीर्वादको कुरा गरिरहनु भएको थियो, आशीर्वाद लिएँ र आशीर्वाद लिएर मैले उम्मेदवारी घोषणा गरेँ भनेर भनिरहनु भएको थियो। उहाँहरूको मात्रै नभएर आशीर्वाद अहिले निर्मल निवासमा हुनुभएका ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको लिनुपर्छ यो राप्रपाको अध्यक्ष बन्नलाई भनेर पनि केहीले भन्छन्। उहाँको लिनुभयो कि लिनु भएन यहाँले आशीर्वाद? जस्तो राष्ट्रिय राजनीतिका विषयमा यहाँको प्रष्ट धारणा पक्कै छ र हुनुपर्छ। एमसिसीको विषय यति बेला सडकले पुरै नकारेको विषय छ हैन, त्यसमा तपाईँको प्रष्ट धारणा भनिदिनुहोस् त एमसिसीको।
मेरो स्पष्ट धारणा छ।
तपाईँसँग अध्यक्षका अन्य प्रत्याशी भनौँ न, उहाँहरूको भन्दा फरक के एजेन्डा छन् ताकि तपाईँलाई महाधिवेशन प्रतिनिधिले मत दिएर राप्रपाको अध्यक्ष बनाउने? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्मुखमा छ। युवा नेता सांसद राजेन्द्र लिङ्गदेनले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राजेन्द्र लिङ्गदेनको यो उम्मेदवारी दिने घोषणाले यति बेला राप्रपाभित्र त यो चर्चाको विषय भएको छ नै, सँगसँगै यसले नेपाली राजनीतिमा पनि एक प्रकारको तरङ्ग ल्याएको छ। हामी उहाँसँग उहाँको पार्टी राप्रपाले उठाउँदै आएको हिन्दू राष्ट्र, राज संस्था पुनर्स्थापना लगायतका एजेन्डा र ती एजेन्डालाई कार्यान्वयन गर्नका लागि तपाईँका एजेन्डा चाहिँ के छन्, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि राजेन्द्र लिङ्गदेनलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सुरेशजी, ठिक छु।
आराम हुनुहुन्छ? यहाँले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। अहिलेका अध्यक्ष कमल थापा, पशुपति शमशेर राणाहरूलाई चाहिँ छोड्न किन मनले मानेन यहाँको?
अहिले हामीले जुन उम्मेदवारी दिएको छौँ त्यो कुनै आफैले हामी नै पनि अध्यक्ष हुनु पर्यो, अब म पनि हुनु पर्यो, उमेर पुग्यो भनेर रहर अथवा चाहिँ कुनै व्यक्तिगत आकाङ्क्षा, महत्त्वाकाङ्क्षा अथवा कसैको विरुद्ध भन्ने भन्दा पनि हामीले अस्ति उम्मेदवारी घोषणा गर्ने दिन पनि भनेको थियौँ। अहिले हामीले जुन उम्मेदवारी घोषणा गरेका छौँ त्यो हाम्रो लागि बाध्यकारी कदम जस्तो थियो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जीवनको यो 31 वर्षमा यहाँ आइपुग्दाखेरि अहिले सबैभन्दा कमजोर भएको अवस्थामा छौँ, जीवनको सर्वाधिक कमजोर अवस्थामा छौँ। कमजोर पनि यहाँसम्म कि 3% मत समेत कटाउन नसकेको, राष्ट्रिय पार्टी समेत हुन नसकेको अवस्थाबाट हामीले गुज्रिरहेका छौँ। अब यही ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाइराख्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद या प्रजा परिषद बन्न सक्ने खतरा देखियो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त हुन नदिनको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जीवित बनाउने मात्र होइन, देशको एउटा बलियो राजनीतिक शक्तिको रूपमा उभ्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने एउटा नयाँ अभियान सुरु गर्न जरुरी भयो र त्यसको प्रस्थान बिन्दुको रूपमा हामीले यो महाधिवेशनमा नेतृत्व परिवर्तनलाई लियौँ र अहिले हामीले उहाँहरूलाई छोड्ने भन्दा पनि उहाँहरूलाई अभिभावक बनाएर राख्ने, उहाँहरूले जति योगदान दिनुभयो, अब अभिभावकको भूमिकामा राखेर नयाँ पुस्ताले नेतृत्व गरेर जाने भनेर हामीले यो उम्मेदवारी दिएका हौँ।
यसको अर्थ यो थ्रेसोल्ड पनि कटाउन नसक्ने यो अवस्था अहिलेको नेतृत्व भनौँ न, अध्यक्षमा जो जो हुनुहुन्छ या अन्य पदाधिकारीमा जो जो हुनुहुन्छ उहाँहरूकै कारणले निम्तिएको हो भन्ने यहाँलाई लाग्छ, या यहाँहरूले जो उठाइरहेको एजेन्डा छ नि, राज संस्थाको एजेन्डा, हिन्दू राष्ट्रको एजेन्डा, सङ्घीयताको खारेजी, जे जे एजेन्डा उठाइरहनु भएको छ, यहाँहरूले उठाएको एजेन्डा नै जनताले मन नपराएका कारण चाहिँ यस्तो भइरह्यो?
यसमा हामी प्रष्ट हुन जरुरी छ र हामी त झन् अत्यन्त प्रष्ट छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दा अलोकप्रिय भएर राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएको होइन। 64 सालको निर्वाचन ताका जनतामा अलिकति भ्रम पनि थियो, हामीले ठिक ढङ्गले चुनावमा जान पनि पाएनौँ, उठ्न पनि पाएनौँ।
र जनता स्वयंमा पनि अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतामा नै हाम्रो भविष्य सुरक्षित होला भन्ने सानो आशा पनि थियो। त्यस कारणले त्यस बेला चाहिँ जनताले हाम्रो कुरा सुन्दै नसुनेको अवस्था पनि हो। तर जब 70 को दोस्रो संविधान सभाको निर्वाचन आयो, त्यसबेला हाम्रो लोकप्रियता अथवा हाम्रो मतले जुन लोकप्रिय मत प्राप्त गर्यो, त्यसले हाम्रो एजेन्डाप्रति मानिसहरूको आकर्षण बढ्दै गएको छ भन्ने सन्देश दिइराखेको थियो। फेरि अचानक हामी 74 सालको निर्वाचनमा चाहिँ यसरी कमजोर भयो कि अघि पनि भने 3% मत पनि कटाउन सकिएन। तर त्यो किन त्यस्तो भयो त भनेर अहिले हामीले समीक्षा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आफ्नो जीवनको सबभन्दा कमजोर अवस्थामा छ। तर 62-63 को राजनीतिक परिवर्तनपछि राप्रपाले उठाएको मुद्दा, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा, सङ्घीयता खारेजीको मुद्दा चाहिँ सडकमा सर्वाधिक लोकप्रिय रूपमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जति मानिस छन् त्योभन्दा बेसी मानिस त सडकमा राजा चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर हिँडिराखेका छन्। त्यसकारण हाम्रो के निष्कर्ष छ भने हाम्रो एजेन्डा, हाम्रो मुद्दा अलोकप्रिय भएको, जनताले मन नपराएको होइन कि हामीले आफूलाई ठिक ढङ्गले चलाउन सकेनौँ, पार्टी ठिक ढङ्गले चल्न सकेन र सैद्धान्तिक रूपमा यो असफलता जो हामीले प्राप्त गरिरहेका छौँ, यो असफल बाटोबाट अथवा असफलता हामीले चाहिँ बिहोरिराखेका छौँ, यसमा स्वाभाविक रूपले जस अबजस नेतृत्वको राम्रो कुरा हुँदाखेरि पनि नेतृत्वले नै जस पाउने हो र नराम्रो हुँदाखेरि अबजस पनि नेतृत्वले पाउने हो। त्यस कारणले नेतृत्व नै यसमा स्वाभाविक रूपले मुख्य नेतृत्व जिम्मेवार छ र त्यसपछि तहगत रूपमा हामी समेत जिम्मेवार छौँ यसमा। तर हाम्रै कमजोरी हो भन्छु, पार्टीकै कमजोरी हो, यो मुद्दाको कमजोरी होइन।
यहाँले यो उम्मेदवारी दिने घोषणा गर्दै गर्दा चाहिँ अहिलेका अध्यक्षहरूसँगको परामर्श सल्लाहमा पनि घोषणा गर्नुभयो हो या उहाँहरूसँग कुनै पनि कुरा नै भएन अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्दा?
भयो, किन नहुनु? प्रारम्भमा अप्रत्यक्ष रूपमा अरू अरू विभिन्न रङ्गले कुराहरू भए भने मैले उम्मेदवारी दिने दिन अध्यक्ष कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी सँग मैले आशीर्वाद मागेँ, शुभकामना मागेँ, अनुमति मागेँ। संजोगवश त्यो दिन पशुपति शमशेर राणासँग समय उपलब्ध भएन र पछि फेरि भेट्ने नै छु, आशीर्वाद माग्ने नै छु। तर मैले उहाँहरूलाई जानकारी गराएर आशीर्वाद मागेरै यो अभियान सुरु गरेँ।
आशीर्वाद दिनुभयो,
उहाँहरूको सधैँ आशीर्वाद छ, शुभकामना छ।
के भन्नुभयो? अब कमल थापाले तपाईँसँग या डाक्टर प्रकाश चन्द्र लोहनीले पशुपति शमशेर राणासँग त त्यो दिन भेट हुन पाएन भनेर भन्नुभयो।
पशुपति शमशेर राणासँग अगाडि नै मैले चाहिँ फेरि उहाँहरूभन्दा अगाडि नै म चाहिँ उम्मेदवार बन्ने तर्फ चाहिँ अग्रसर भइराखेको छु।
अध्यक्षमा
पार्टीमा नेतृत्व परिवर्तन अब अवश्यम्भावी जस्तै बन्दै गएको छ। हजुरहरूले पनि पार्टीमा म अध्यक्ष हुन्छु भन्ने मानिसहरू जन्माउनुभयो। तपाईँहरूको उत्पादन चाहिँ हामी चाहिँ त्यसको लागि तयारी भयौँ र तयारी गर्दैछौँ भनेर भनेको थिएँ र उहाँहरूको सबैको शुभकामना छ।
उहाँहरूले चाहिँ तपाईँलाई ठिक छ भन्नुभयो कि होइन, त्यसो नगर्नुहोस् न, यो पटक चाहिँ हामीलाई दिनुहोस् भनेर भन्नुभयो? अलिकति अनौपचारिक कुराकानी सेयर गरिदिनुहोस् त।
होइन, त्यसलाई चाहिँ त्यत्रो चाहिँ उसमा छैन, धेरै कुराहरू भएको छन् तर उहाँहरूले स्वाभाविक रूपमा लिनुभएको छ। अब फेरि अर्को स्वाभाविक कुरा के हो भने नेपालमा नेतृत्व हस्तान्तरणको कुनै वैधानिक व्यवस्था छैन। कसले कतिचोटि हुन पाउने, कति वर्षसम्म हुन पाउने भन्ने कुनै व्यवस्था नभएपछि उहाँहरूलाई फेरि पनि भइराख्न पाए हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविक हो। र एकचोटि राजेन्द्र लिङ्गदेनहरूले छोडिदिए हुन्थ्यो, अर्कोचोटि भनेर चाहिँ यिनीहरूलाई पछाडि धकेल्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हुनु स्वाभाविक हो। तर त्यसरी प्रत्यक्ष खुलेर उहाँहरूले हामीलाई चाहिँ नि भन्न सक्नु भएन र हामीलाई ठिक छ अगाडि जानुहोस् भनेर चाहिँ भन्नुभएको छ।
अब उहाँहरूले पनि उम्मेदवारी दिने पक्कै त्यो निश्चित नै छ होइन, जस्तै छ बाहिर आइरहेका कुराहरू। जस्तो उहाँहरूलाई जो वर्षौँदेखि पार्टी हाँकेर बसिरहनु भएका नेताहरूलाई कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता नेताहरूलाई अध्यक्षको त्यो पदबाट साइड लगाएर म त्यो अध्यक्षको कुर्सीमा बस्न सक्छु भन्ने त्यो आँट चाहिँ कसरी पैदा भइरहेछ, त्यो विश्वास कसरी लागिरहेछ यहाँमा?
यो व्यक्तिगत चाहना र महत्वाकांक्षाले हामीले अगाडि बढाएको कदम होइन भन्ने कुरा त मैले प्रारम्भमै भनिसकेको छु। यो हाम्रो बाध्यकारी कदम थियो।
हामीले कि जीवन रोज्नुपर्ने कि मृत्यु रोज्नुपर्ने जस्तो अवस्था थियो। हाम्रो के निष्कर्ष छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन बाटोबाट, जुन ढङ्गबाट, जुन रणनीतिबाट नेतृत्वले अगाडि बढाइराखेको छ, त्यही ढङ्गबाट, त्यही बाटोबाट, त्यही तरिकाबाट अगाडि जाने हो भने यसको स्वतः विघटन हुन्छ भन्ने हाम्रो निष्कर्ष छ, हामीलाई त्यो लाग्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले नेपालमा राज संस्था, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर हिँडेको छ र त्यस्तो राजनीतिक मुद्दा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। हाम्रो अर्को पनि के निष्कर्ष छ भने काङ्ग्रेस असफल भएर केही फरक पर्दैन, एमाले असफल भएर केही फरक पर्दैन, तर राष्ट्रिय प्रजातन्त्र पार्टी असफल भयो भने देशलाई फरक पर्छ, किनभने त्यस्तो अर्को राजनीतिक पार्टी नै छैन र यसलाई असफल हुने, विघटन हुने सुविधा छैन, यसलाई समाप्त हुने सुविधा छैन। अब हाम्रो नेतात्रयले यसलाई बुझेर एक कदम पछाडि हटेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउने आफैले कदम चाल्नु भएन भने त्यो पार्टीको दोस्रो तहको नेता अथवा अरू चाहिँ तहको अगुवाको नाताले कि हाम्रो कर्तव्य हुन्छ हामीले यसलाई जोगाएर लाने भनेर हामीले चाहिँ यो निर्णय गरेका छौँ।
उहाँहरू नेतात्रय हजुर, उहाँहरू नेतात्रय रहँदाखेरि चाहिँ हजुर,
त्यस कारणले यो आँटको कुरा होइन, आँटको कुरा होइन, फेरि पनि भन्छु यो हाम्रो बाध्यकारी कदम हो।
उहाँहरू नेतात्रय कमल थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्षका रूपमा भनौँ न त्यो नेतृत्वमा रहेर पार्टी हाँकिरहँदा चाहिँ राप्रपा ध्वस्तै हुने भए हो।
अनि ध्वस्तै हुने भन्नै परेन, ध्वस्तै छ नि। आज राप्रपा संसदमा एक सिटको सङ्ख्यामा खुम्चेर बस्नु परेको छ, राष्ट्रिय पार्टीको हैसियत छैन। अब पार्टी एकीकरणको झन्डै यो 2 वर्षको समय राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिमा कहाँ छ खोजेर हेर्नुपर्ने अवस्था छ। इमान्दारीपूर्वक भन्ने हो भने यत्रो ठुल्ठुलो राष्ट्रिय मुद्दाहरू उठेका छन्, काङ्ग्रेस एमाले आफू मात्रै असफल भएका छैनन्, उनीहरूले देशलाई समेत असफल बाटोमा लगिराखेका छन्। जनता पूर्ण रूपले काङ्ग्रेस कम्युनिस्टको विकल्प खोजिराखेका छन्। यस्तो बेला सडकभरि राष्ट्रिय प्रजातन्त्र पार्टी हुनुपर्थ्यो, सडक राष्ट्रिय प्रजातन्त्र पार्टीको कब्जामा हुनुपर्थ्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टी नै कहाँ छ कहाँ छ। खालि यो अहिले महाधिवेशनको सन्दर्भमा अलिकति चर्चामा आएको छ, नत्र भए हराएको अवस्था छ।
यसलाई यसरी बुझौँ कि
त्यस कारणले अब उहाँहरूले यो 2 वर्षको पार्टी एकीकरणको समय 3टा अध्यक्षले जे गरे पनि हुने पदाधिकारी विहीन अवस्था, उहाँहरू नै सबै थोक हुँदाखेरि पनि गर्न सक्नु भएन भने अब फेरि उहाँहरूलाई मौका दिएर यो राष्ट्रिय प्रजातन्त्र पार्टी बन्ला भनेर अपेक्षा गर्नु त्यो अर्को झन् ठुलो भुल हुन्छ भनेर हामी अगाडि बढाए।
केही गरी उहाँहरू तीनजना मध्ये उहाँहरू अध्यक्षमा आउनुभयो, दोहोरिनु भयो, यहाँलाई जितका लागि शुभकामना त छ। यद्यपि तपाईँले हार्नुभयो भने र उहाँहरू त्यो पदमा आउनुभयो भनेदेखि चाहिँ राप्रपाबाट यो देशमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भनेर जनताले अपेक्षा नगरे भयो, होइन त?
त्यस्तो कुरा त भन्दिनँ, किनभने हाम्रो विवेकले यही कुरा देख्यो कि उहाँहरूको नेतृत्वमा अथवा उहाँहरूले जुन हिसाबले काम गरिराख्नु भएको छ त्यो कामले के देखाउँछ भने जसोतसो कुनै पार्टीसँग मिलेर 2-4 सिट प्रत्यक्षमा जित्ने अनि समानुपातिकतर्फ जसोतसो 3% कटाउने, 10-12 सिटको पार्टी बनाउने र राप्रपालाई पनि आगामी दिनमा एउटा सत्ता साझेदार पार्टीको रूपमा उभ्याउने, त्यति मात्रै देखिन्छ भने हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैको भाइ पार्टी, सत्ता साझेदार पार्टी होइन, देशको निर्णायक र अग्रणी पार्टी बनाउने भन्ने हिसाबले सोच राखेर हामीले काम गरिराखेका छौँ। र मलाई लाग्छ कि अहिले देशभरि पार्टीको कार्यकर्ताहरूमा र खास गरी महाधिवेशन प्रतिनिधिहरूमा जुन प्रकारको परिवर्तनप्रतिको चाहना तीव्र रूपमा बढेर गएको छ, नेतृत्व परिवर्तनप्रति चाहिँ उहाँहरूको प्रतिबद्धता, एकबद्धता बढ्दै गएको छ, त्यसबाट के देखिन्छ भने उहाँहरूले जित्नुभयो भने भन्ने सन्दर्भै आउँदैन भन्ने मलाई लाग्छ। र त्यसतर्फ हामीले धेरै सोचेकै छैन कि यही टिमले जित्छ, यही परिवर्तनको पक्षधरले नै जित्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र त्यसकारण त्यसतर्फ हामीले धेरै टाउको दुखाएका छैनौँ।
यहाँले अघि आशीर्वादको कुरा गरिरहनु भएको थियो, आशीर्वाद लिएँ र आशीर्वाद लिएर मैले उम्मेदवारी घोषणा गरेँ भनेर भनिरहनु भएको थियो। उहाँहरूको मात्रै नभएर आशीर्वाद अहिले निर्मल निवासमा हुनुभएका ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको लिनुपर्छ यो राप्रपाको अध्यक्ष बन्नलाई भनेर पनि केहीले भन्छन्, उहाँको लिनुभयो कि लिनु भएन यहाँले आशीर्वाद?
मैले त्यस प्रकारको कुनै योजना बनाएको छैन, तर स्वाभाविक रूपले राज संस्था पुनर्स्थापनाको पक्षमा क्रियाशील एकमात्र राजनैतिक पार्टीको नाताले र त्यो पार्टीको अध्यक्ष हुन चाहने मान्छेले स्वाभाविक रूपले त्यहाँको पनि सकारात्मक दृष्टिकोण प्राप्त गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र राष्ट्रिय प्रजातन्त्र पार्टी जुन ढङ्गले अकर्मण्य भएर बसेको छ त्यसलाई अब सशक्त र क्रियाशील पार्टीको रूपमा र देशको अग्रणी पार्टीको रूपमा उभ्याउँछु भनेर नयाँ पुस्ता जब आउँछ भने, बदला दिन नयाँ पुस्ता आउँछ भने त्यो ठाउँको सकारात्मक शुभेच्छा, सकारात्मक सोच, सकारात्मक धारणा त अवश्य हुन्छ होला भन्ने मेरो विश्वास छ।
होला कि केही भएको छ भनेर सोधेको कि जस्तो उहाँसँग प्रत्यक्ष भेटेर अझ सिधा सिधा कुरा गर्दा उहाँसँग पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रत्यक्ष भेटेर भएको छैन,
होइन, होइन, त्यस्तो होइन, त्यस छैन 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 छैन। 3 वर्षदेखि झन्डै 3-4 वर्षदेखि भेटघाट छैन।
उहाँको त्यो प्रकारको आशीर्वाद नपाइकन अध्यक्ष बन्न सकिएला त राप्रपाको फेरि?
होइन, मैले त्यो तहको सोचाइ राखेको छैन, किनभने हामीले राजालाई सोधेर न पार्टी खोलेका हौँ, न राजालाई सोधेर यो पार्टीमा बसेका हौँ, न अहिले उम्मेदवारी राजालाई सोधेर दिएका हौँ। तर मेरो के विश्वास छ भने हामीले जुन कुरा, जुन काम राज संस्थाको लागि गरिरहेका छौँ कि त्यो राज संस्थाले भनेर, राजाले भनेर भन्दा पनि नेपालको सन्दर्भमा राज संस्थाको अपरिहार्यतालाई बुझेर नेपालमा राज संस्था चाहिन्छ भनेर हामी हिँडेका हौँ। र हामी भोलिन्टियरली जब चाहिँ भावनादेखि नै नेपालको स्थायित्वको आधार राज संस्था हो भनेर हिँडेका छौँ भने राज संस्थाको सकारात्मक सद्भाव चाहिँ हामीलाई यसै हुन्छ भन्ने मलाई लाग्छ।
यहाँ एकजना लिम्बू होइन को छोरा लिङ्गदेन यहाँले त्यो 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 एउटा हाम्रो सामाजिक एउटा त्यो उबाट यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, आदिवासी जनजाति जो भनिन्छ होइन, कतिपयलाई चाहिँ एउटा त्यो भित्रदेखि कस्तो प्रकारको जिज्ञासा केहीमा उत्पन्न भएको पाइन्छ भनेदेखि यहाँले जो कति जो क्षेत्री बाहुन लगायतका जे जे भनिन्छ उनीहरूले उठाउनु पर्ने यो हिन्दू राष्ट्रको एजेन्डा एकजना लिम्बुको छोरालाई त्यो भित्रदेखि किन त्यो मनमा गडिरहेछ भनेर केहीले त्यो जिज्ञासा राखिरहेछन्, यसमा यहाँको के छ भनिदिनुहोस् त।
मलाई आफै पनि त्यस्तो लाग्छ, म जन्मले लिम्बुको छोरा, किराँत धर्मी मानिस, मेरो धर्मको महलमा किराँत धर्म लेख्छु। म चाहिँ यो हिन्दू धर्म, हिन्दू राष्ट्र भनेको केही जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको पहिचान र नेपालको एकता र नेपालको स्थायित्वको आधार हो भनेर हिँड्छु, बुझ्छु र लाग्छु। तर जो जन्मले हिन्दू छन्, कर्मले हिन्दू छन् र कतिपय मानिसहरू त हिन्दू कर्मकाण्डको बाटोबाट आफ्नो जीविका चलाउँछन् र उनीहरू नै धर्मनिरपेक्षताको पक्षमा छन्, किन यस्तो हुन्छ भनेर मलाई पनि मनमा लाग्छ। म लिम्बुको छोरा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्ने होइन, जन्मले कर्मले हिन्दू भएका क्षेत्री बाहुनहरू चाहिँ धर्मनिरपेक्षताको पक्षमा हिँड्ने, हिन्दू राष्ट्रको विपक्षमा कुरा गर्ने, हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि खिसीटिउरी गर्ने, यस्तो किन हुन्छ भन्ने कुरा मलाई लाग्छ। र मलाई विश्वास छ, तर एउटा समय आउनेछ कि जसको मुद्दा जसले बुझेको छैन उसले बुझ्ने दिन आउँछ, हामी बुझाउन सफल हुनेछौँ र एक दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा स्थापित हुन्छ।
किन हिन्दू राष्ट्र भन्नु पर्यो नेपाललाई, ताकि अहिले जस्तो धर्मनिरपेक्ष राष्ट्र भनेर भनिरहँदाखेरि चाहिँ यहाँ त्यो हिन्दू धर्म संस्कार जे हो त्यो मान्नलाई कसले रोक लगाएको छ र भनेर जसले भनिरहेका छन् नि उनीहरूलाई चाहिँ यहाँको भन्नु के छ?
यो हिन्दू धर्म संस्कार मान्न कसले रोक लगाएको छ र भन्ने छ र यो मान्न पाउने कुरासँगको कुरा मात्रै होइन। मैले अघि पनि भने कि यो अघिल्लो जवाफमै धेरै कुराहरू आइसकेको छ। यो केवल कर्मकाण्डसँग सम्बन्धित विषय मात्र होइन, केही जात विशेषले मान्ने धर्मको कुरा मात्रै होइन, नेपालको एकता र पहिचानसँग सम्बद्ध विषय हो हिन्दू धर्म, हिन्दू राष्ट्र भन्ने चिज। त्यस कारणले हामीले जुन हिन्दू धर्म हिन्दू राष्ट्रको कुरा गरिराखेको छौँ, यसको कारण कुनै धर्मलाई निषेध गर्ने, प्रतिबन्ध लाउने भन्ने भन्दा पनि हरेक देशको आफ्नो पहिचान हुन्छ, हरेक देशको एकताका आधारहरू हुन्छन्, हरेक देशका स्थायित्वका आधारहरू हुन्छन्। त्यो पहिचान, एकता र स्थायित्वको आधारको रूपमा रहेको हिन्दू राष्ट्र हामी सबैको साझा मुद्दा हो। यसले अरू कसैलाई नोक्सान गर्दैन र धर्मनिरपेक्षताले अब के फरक पार्यो त, हिन्दू धर्म नहुँदा, हिन्दू राष्ट्र नहुँदाखेरि के फरक पर्यो त भन्ने जहाँसम्मको सवाल छ, धर्मनिरपेक्षताको आडमा आज जुन प्रकारको धर्म परिवर्तन भइराखेको छ, धर्म परिवर्तनले जुन प्रकारको प्रश्रय र प्रोत्साहन प्राप्त गरिराखेको छ, त्यसले हिन्दू धर्म लगायत नेपालकै उत्पत्तिमा अथवा नेपालमै उद्गम भएका नेपालकै तीनटा महत्त्वपूर्ण धर्महरू भनौँ न, हिन्दू बाहेकका अन्य दुई धर्महरू बुद्ध, किराँत धर्महरू आज चाहिँ धर्म परिवर्तनको शिकार भइराखेका छन्, धर्म परिवर्तनको चपेटामा परेका छन् र यसले कालान्तरमा देशमा धार्मिक द्वन्द्व हुने सम्भावना प्रबल बन्दै गएको छ र हाम्रो राष्ट्रिय एकताको आधार कमजोर बन्दै गएको छ। त्यसकारण यसले व्यक्तिगत रूपमा कसैलाई धर्म मान्न पाउने अथवा हिन्दू कर्मकाण्ड गर्न पाउने नपाउने कुराले कति फरक पर्यो भन्ने भन्दा पनि कालान्तरमा यसले राष्ट्रिय एकतालाई नै ठुलो असर पुर्याउने र दीर्घकालीन धार्मिक द्वन्द्वमा जान सक्ने सम्भावना चाहिँ प्रबल बन्दै गएको छ।
जुन धार्मिक द्वन्द्वको कुरा गर्नुभयो, जस्तो 62-63 पछि जसरी यो धर्मनिरपेक्षताको जो अभ्यास भइरहेको छ, फेरि हिन्दू राष्ट्र त्यो पुनर्घोषणा गर्दाखेरि अन्य धर्मावलम्बीहरू रुष्ट हुने, आक्रोशित हुने र त्यसबाट फेरि त्यो धार्मिक द्वन्द्व चाहिँ झन् सृजना हुन सक्छ, त्यो भएर जे भयो भयो, अब चुप लागौँ भनेर पनि यो खालको तर्क पनि आइरहेको छ नि।
होइन, त्यसले अन्य धर्मलाई केही फरकै पार्दैन। हामीले होइन, हामी सुन्नुहोस्
यहाँले पार्दा, मैले रोकेँ, यहाँले पार्दैन भनिरहँदाखेरि जस्तो यति बेला भनौँ न क्रिस्चियन या इसाई या अरू अरू विभिन्न धर्महरू जसले मानिरहनु भएको छ, नेपाललाई हिन्दू राष्ट्र भनेर घोषणा गर्दाखेरि उहाँहरू थपडी बजाउनु होला र उहाँहरू सन्तुष्ट हुनुहोला र?
होला, होइन, यो बुझाइको कुरा हो। इस्लाम धर्म मान्ने मानिस, बुद्ध धर्म मान्ने मानिस, इसाई धर्म मान्ने मानिसहरूले हिन्दू राष्ट्र स्वीकार्दैनन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। आफ्नो आफ्नो बुझाइ हो। मैले भने म किराँत धर्म मान्ने मानिसले हिन्दू राष्ट्र स्वीकार गरिराखेको छु मात्र होइन, यो अपरिहार्य छ। यसको अनुपस्थितिमा देश चाहिँ कुनै पनि बेला धार्मिक द्वन्द्वमा जान सक्छ। हामी जस्ता अल्पसङ्ख्यक धर्मावलम्बीहरू भोलि चाहिँ सङ्कटमा पर्न सक्छौँ, अप्ठ्यारोमा पर्न सक्छौँ भनेर भन्छु भने हिन्दू राष्ट्र हुँदाखेरि अरू धर्मावलम्बीहरू सङ्कटमा पर्छन्, अप्ठ्यारोमा पर्छन्, यिनीहरूले असुविधा मान्छन्, यिनीहरूलाई असुविधा हुन्छ भन्ने मलाई लाग्दैन। उदाहरणकै रूपमा पनि अहिले हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने राजनैतिक पार्टीबाट झापाको कचन कवलमा मुसलमानको छोरो गाउँपालिकाको अध्यक्ष जितेको छ अन्जार आलम। अब मेरै गाउँपालिकामा मेरै सहोदर भाइ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट किराँत धर्मी मानिस विजयी भएको छन्, होइन? अर्को गाउँपालिकामा एउटा बुद्ध धर्म मान्ने मानिस विजयी भएका छन् राप्रपाको तर्फबाट भने रुबी भ्यालीमा क्रिस्चियन धर्म मान्ने हाम्रो महिला चाहिँ गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएकी छिन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा स्थापित हुँदाखेरि अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा कुनै धर्म विशेषको मात्रै होइन रहेछ भन्ने कुरा त यसैबाट देखिन्छ, होइन? राप्रपाले जम्मा 5वटा स्थानीय तहमा प्रमुख पदमा जितेको छ, त्यसमध्ये अधिकांश भनौँ न एकजना डाक्टर धवल शमशेर राणा बाहेक अरू चाहिँ गैर हिन्दूहरू छन् भने चाहिँ यसमा कसैले तर्सिनु पर्दैन। हामीले प्रारम्भमै पनि भनिसकेका छौँ, हामीले जुन हिन्दू राष्ट्रको कल्पना गरेका छौँ त्यो सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनेछ भनेर भनेका छौँ। त्यसकारण त्यसले अरू धर्मलाई कुनै असर पर्दैन मात्र होइन, बरु संरक्षण गर्छ।
कसरी संरक्षण गर्छ?
धर्म परिवर्तनलाई रोक लगाउने भन्ने बित्तिकै त सबै स्थानीय धर्महरू संरक्षित हुने भए, सुरक्षित हुने भए। किन कसैले कुनै धर्म लिनुको कारण त, कुनै धर्ममा हुनुको कारण त विशेष कारणहरू हुन्छन् हैन, जन्मका आधारले हैन, विभिन्न आधारहरू छन् नि। त्यो चाहिँ फेरबदल गरिने चिज होइन धर्म भन्ने चिज चाहिँ है।
जस्तो अहिलेको गणतन्त्रात्मक अहिलेको व्यवस्था, अहिलेको धर्मनिरपेक्ष राष्ट्र भइरहँदा पनि यो जुन धर्म परिवर्तनलाई त अहिले पनि त रोक लगाइएको छ नि भनेर जे भनिन्छ, यसका विषयमा चाहिँ के भन्नुहुन्छ?
भने पनि अहिले सैद्धान्तिक रूपमा रोक लगाइए पनि व्यवहारमा जुन प्रकारको धर्म परिवर्तन भइराखेको छ त्यसलाई मैले भनिराख्नै पर्दैन। सार्वजनिक छ, जुन व्यापक रूपमा गएको छ र त्यो सायद यो जनगणनामा देखिन्छ पनि कुन तहको धर्म परिवर्तन भइराखेको छ भन्ने कुरा। धर्म परिवर्तनले अहिले व्यापकता लिएको छ भन्ने चाहिँ नि हाम्रो निष्कर्ष छ र यसले ढिलो चाँडो द्वन्द्वमा लैजान्छ मुलुकलाई र यहाँका रैथाने अल्पसङ्ख्यक धर्महरूलाई नै बेसी यसले प्रभाव पार्छ भन्ने हाम्रो निष्कर्ष छ।
तपाईँले तपाईँकै समुदायबाट भनौँ न, तपाईँ किराँत धर्मावलम्बी हुनुहुन्छ, तपाईँकै समुदायबाट चाहिँ यो कस्तो मान्छे हो ताकि कति मान्छेहरू यो आदिवासी जनजातिका हक हित संरक्षणका लागि भनेर धर्मनिरपेक्ष राष्ट्र भनेर लागिरहेका छन् अन्य पार्टीमा, यो चाहिँ कस्तो मान्छे हो ताकि हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेको छ, अहिले त हुँदाहुँदा यो एजेन्डालाई बलियो बनाउनका लागि भनेर अध्यक्षमा नै उम्मेदवारी दिँदैछ, कस्तो मान्छे हो भनेर चाहिँ अचम्म व्यक्त, कोही अचम्मित भएको छन् कि छैनन् त्यस्तो?
सुरुको दिनहरूमा त ठुलै भ्रम थियो, हामी सामाजिक अपराधी जस्ता थियौँ, आफ्नो समुदायको उत्थान र विकास प्रगतिको विपक्षमा उभिएका मानिस जस्तो थियौँ। तर समयक्रमले सबै दाजुभाइहरूलाई यस विषयमा प्रश्न पार्दै लगेको छ र अहिले अब त्यो अवस्था छैन। अहिले बुझ्दै जानुभएको छ कि यो धर्मनिरपेक्षताको आडमा हुने धर्म परिवर्तनले त सबभन्दा ठुलो प्रभाव त किराँत धर्म मान्ने मानिसहरूलाई पर्दो रहेछ, किराँत धर्ममाथि पर्दो रहेछ भन्ने कुरा त अहिले अब तथ्याङ्कले पनि देखाउन थाल्यो, समाजमा आएको परिवर्तनले पनि देखाउन थाल्यो। त्यस कारणले अहिले चाहिँ यो गल्ती भएछ, यो धर्मनिरपेक्षताको पक्षमा उभिनु भन्ने पनि चाहिँ अहिले महसुस हुँदै गएको छ। अहिले चाहिँ त्यस्तो अप्ठ्यारो छैन।
यो महाधिवेशनका दौरानमा एकदमै व्यस्त हुनुहुन्छ, त्यो व्यस्तताका बिचमा पनि अन्य केही जिज्ञासा पनि राख्न मन छ, म एकदमै छोटोमा राख्छु। जस्तो तपाईँहरूको जो एजेन्डा हो नि, राज संस्था पुनर्स्थापनाको जो एजेन्डा, यसलाई चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ ताकि देशका अहिलेका प्रमुख दलहरू कोही पनि यो एजेन्डामा समर्थन गर्दैनन्, उनीहरूले गणतन्त्र भन्दा अलिकति पनि ब्याक हुन सकिन्न भनेर भनिरहेका छन्, कसरी गर्नुहुन्छ तपाईँहरू?
यो नेपालको राजनैतिक दलहरूको के भर हुन्छ र कति बेला चाहिँ नि उनीहरू राजतन्त्रको पक्षमा आउँछन्, कति बेला गणतन्त्रको पक्षमा जान्छन्। माओवादी बाहेक न एमाले न काङ्ग्रेसको एजेन्डा हो यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता। उनीहरूले यो गणतन्त्र धर्मनिरपेक्षता संहिताको त कुरै छोड्नुहोस्, केवल संविधान सभाको निर्वाचन मागेर आएको माओवादीलाई त्यो संविधान सभाको निर्वाचन सम्म चाहिँ नमानिदिँदाखेरि देशले कत्रो द्वन्द्व र क्षति बिहोर्नु पर्यो। आखिरमा गणतन्त्र धर्मनिरपेक्षता संहिताको विपक्षमा रहेका काङ्ग्रेस र एमालेहरू विदेशीहरूको प्रायोजनमा दिल्लीमा भएको 12 बुँदे सम्झौतापछि विदेशीहरूको एजेन्डाको भरिया बनेर आए र अहिले देशमा जनचाहना विपरीत षड्यन्त्रपूर्वक ढङ्गबाट झुक्क्याएर देशमा गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता लागू गरिएको छ। यो हाम्रो चाहना छ, हाम्रो विश्वास छ, कुनै न कुनै दिन यिनै राजनीतिक दलहरू एउटा सहमतिमा आएर यो गलत बाटोको संशोधन हुन्छ अथवा यो गलत बाटो अथवा गलत कोर्सको करेक्सन हुन्छ। भएन भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा बलियो सङ्गठन निर्माण गर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसद र सडक दुवै ठाउँको उपयोग गरेर राष्ट्र संस्था पुनर्स्थापना गर्छ। संसदमा बहुमत पुर्याएर होस् अथवा सडक जनको दबाब सिर्जना गरेर होस्, कुन छिटो हुन्छ कुन उपयुक्त हुन्छ त्यही विधि प्रयोग गरेर नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भन्ने हाम्रो विश्वास छ।
महाधिवेशनपछि सडक पनि तताउने हो राज संस्थाका लागि?
हो, महाधिवेशनपछि सबभन्दा पहिले त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बाहिर गएका हाम्रा साथीहरूलाई घर फर्क अभियान चलाउँछौँ। समान विचार राख्ने अन्य पार्टी, सङ्गठन, व्यक्ति, संस्था र धार्मिक क्षेत्रका सबैलाई समेटेर एउटा बृहत् शक्ति निर्माण गर्छौँ र एउटा सशक्त आन्दोलनको घोषणा गर्छौँ र त्यही बिचमा हुने निर्वाचनको पनि सामना गर्छौँ र आन्दोलनलाई पनि युद्ध स्तरमा अगाडि बढाएर लान्छौँ।
तपाईँसँग अध्यक्षका अन्य प्रत्याशी भनौँ न, उहाँहरूको भन्दा फरक के एजेन्डा छन् ताकि तपाईँलाई महाधिवेशन प्रतिनिधिले मत दिएर राप्रपाको अध्यक्ष बनाउने?
हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यही ढङ्गबाट निष्क्रिय राख्दैनौँ। एउटा क्रियाशील पार्टीको रूपमा यसलाई हामीले विकसित गर्छौँ। काम नगरिकन, सङ्गठन नबनाइकन, आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो कार्यक्षेत्रमा, आफ्नो जिम्मेवारीमा नगइकन, आफ्नो जिम्मेवारी पुरा नगरिकन काठमाडौँमा नेताको वरिपरि घुमेको आधारमा कसैलाई पनि केन्द्रीय तहमा अथवा कुनै पनि तहमा नेता भएर बस्ने सुविधा नरहने व्यवस्था मिलाउँछौँ भने अर्कोतर्फ आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहिल्यै पनि विभाजित नहुनको लागि सहज नेतृत्व हस्तान्तरणको व्यवस्था मिलाउँछौँ। अबबाट एउटा व्यक्तिले दुई कार्यकालभन्दा बेसी कुनै पनि कार्यकारी पदमा बस्न नपाउने, बेसीमा, चाहे त्यो पार्टीको अध्यक्षको रूपमा होस्, चाहे त्यो प्रधानमन्त्रीको रूपमा होस्, एक व्यक्ति एक पदको व्यवस्था गर्छौँ। र हामीले पार्टीभित्र हुने आर्थिक कारोबारदेखि आफ्नो सार्वजनिक जीवन समेत आर्थिक रूपमा हामी पारदर्शी ढङ्गले एउटा नयाँ आचरणको हामीले चाहिँ विकास गर्छौँ, एउटा संस्कारको राजनीति स्थापना गरेर जान्छौँ र नेपालको राजनीतिक पार्टीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलग पार्टीको रूपमा स्थापित गरेर जान्छौँ र विगतको जस्तो गल्ती, कमी, कमजोरी नदोहोर्याउने ढङ्गले अगाडि जान्छौँ। त्यस कारण अरूभन्दा फरक ढङ्गले जान्छौँ, अघिल्लो दिनभन्दा फरक ढङ्गले जान्छौँ।
तपाईँलाई जस्तो तपाईँ स्वयंलाई गणतन्त्र पक्षधरको भुइँ चढेर सांसद भएको व्यक्ति भनेर पनि केहीले भन्छन् होइन?
गणतन्त्र
तपाईँहरू जस्तो आगामी दिनमा हुन्छ नि, जो गणतन्त्रको झन्डा बोक्नेसँग गणतन्त्र भनेर भन्नेसँग अङ्कमाल गरेरै अगाडि बढ्नुहुन्छ या के गर्नुहुन्छ?
निर्वाचन चाहिँ जित्नसँग सम्बन्धित विषय हो। चुनावमा गठबन्धन बन्यो, तालमेल भयो भने आफ्नो फाइदा अनुसार हामी जोसँग पनि मिल्न सकौँला, तर त्यो सैद्धान्तिक गठजोड, सैद्धान्तिक मोर्चा होइन। अब त्यो पछि के हुन्छ थाहा छैन। अब अस्ति गणतन्त्रवालाको बुइ चढेर भन्ने कुरा त हामी गणतन्त्रवालाको बुइ चढ्यौँ, अरूले फेरि राजतन्त्रवालाको बुइ चढे, होइन? देशको चाहिँ 76 जिल्लामा काङ्ग्रेस राप्रपाको बुइ चढेर चुनाव लड्यो, झापा जिल्लामा एमाले र माओवादी राप्रपाको बुइ चढेर चुनाव लडे। त्यस कारणले अब यसमा त चढे पनि हो हो हो
जसले जसको बुइ चढे पनि नि, जस्तो यहाँलाई मेरो जिज्ञासा, यो अनैतिक खालको राजनीति भइरहेछ, राजनीति गरिरहेछौँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन,
ताकि जित्नका लागि जे पनि गर्ने, जसले जसको बुइ पनि चढ्ने।
होइन। मलाई त्यस्तो किन लाग्दैन भने निर्वाचन भनेको चाहिँ आफ्नो मान्यता स्थापित गर्नको लागि जित्नसँग सम्बन्धित भयो, जित्नु पर्यो नि चुनाव त, होइन? त्यस कारणले त्यो चाहिँ छुट्टै सम्झौता, छुट्टै सन्दर्भ हो र त्यसले चाहिँ अनैतिक हो भन्ने मलाई लाग्दैन। रातारात लुकेर अलग्गै ढङ्गले गरेको भए एउटा कुरा, सार्वजनिक रूपमा तपाईँले मलाई यहाँ सघाउनुहोस्, म त्यहाँ सघाउँछु भनेर गरिएको कुरा फेरि एउटा राजनीतिक पार्टीले मात्रै गरेको विषय होइन, राप्रपाले मात्रै गरेको विषय होइन, राप्रपा र एमालेका बिचमा मात्रै भएको विषय होइन। देशको सबै राजनीतिक पार्टीहरू नै गएको चुनावमा गठबन्धनको बाटोबाट अगाडि गएका थिए। त्यसले गर्दाखेरि हामीले मात्रै अन्यथा गऱ्यौँ भन्ने छैन। र आगामी दिनमा पनि अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको र प्रदेश सभाको 330वटै निर्वाचन क्षेत्रमा एक्लै चुनाव लड्नुपर्छ भन्ने छ। तर भोलि सबैको गठबन्धन बन्दै आयो र त्यो गठबन्धन बन्ने क्रममा, बनाउने क्रममा हाम्रो पनि कुनै दलसँग सहभागिता भएर त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको सिट वृद्धि हुन्छ र भोलि संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सकिन्छ भने त्यसतर्फ जानु चाहिँ अनुपयुक्त हुँदैन भन्ने छ।
म अब एक दुईवटा जिज्ञासा मात्रै राख्छु, एक दुईवटा मात्रै।
सकौँ अब सकौँ।
जस्तो यहाँ अध्यक्षमा उम्मेदवारी दिँदै गरेको एकजना नेता, जस्तो राष्ट्रिय राजनीतिका विषयमा यहाँको प्रष्ट धारणा पक्कै छ र हुनुपर्छ। एमसिसीको विषय यति बेला सडकले पुरै नकारेको विषय छ होइन, त्यसमा तपाईँको प्रष्ट धारणा भनिदिनुहोस् त एमसिसीको।
मेरो स्पष्ट धारणा छ, कि एमसीसीको दफा उपदफामा छलफल गर्नुभन्दा पनि जुन अमेरिकी सहयोग हामीले चाहिँ प्राप्त गर्न लागेको छौँ 55 अरबको, त्यसको विषयमा नेपाली जनता अहिले विभाजित भयो र विभाजनको रेखा यसरी कोरियो कि यसले नै देशमा ठुलो द्वन्द्व ल्याउन सक्ने जस्तो देखियो, हैन? त जुन सहयोगले नेपाली जनता विभाजित हुन्छ, देश विभाजित हुन्छ, देश द्वन्द्वमा जान्छ भने त्यो 55 अरब केही पनि होइन। देशलाई नै विभाजित गर्ने, जनतालाई विभाजित गर्ने त्यो सहयोग किन लिनु पर्यो? त्यस्तो 55 अरब त 2046 सालपछि नेपालको राजनीतिमा नेतृत्व गरेका उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्यो मात्रै भने पनि कैयौँ 55 अरब निस्किन्छ। त्यसकारण देशको लागि, देशको एकताका लागि 55 अरब केही पनि होइन र त्यस प्रकारका विवादास्पद सहयोगहरू लिनु उचित छैन। त्यसमाथि पनि लिनेलाई भन्दा दिनेलाई हतार छ, छिटो ल्याऊ, अहिले ल्याऊ, नत्र भए फिर्ता लान्छु भन्छ। यो मितिभित्रमा तिमीहरूले लिएनौ, निर्णय गरेनौ, अनुमोदन गरेनौ भने हामी फिर्ता लान्छौँ भन्छ। त्यस्तो चाहिँ म्याद कति कट्यो कट्यो, होइन, लैजाऊ कि लैजाऊ भनेको भनेको छ। भने अनुदान सहयोग भनेको त पाउनेले पो हतार गर्नुपर्ने, तर दिनेलाई हतार छ, दिनेले जबरजस्ती गर्छ। त्यस्तो सहयोगमा कुनै न कुनै स्वार्थ छ, कुनै न कुनै षड्यन्त्र छ भन्ने कुरा त यसै पनि चाहिँ बुझ्नुपर्छ। त्यस कारणले त्यस प्रकारको सहयोग लिन जरुरी छैन।
प्रधान न्यायाधीशको राजीनामा मागिरहेका छन् यति बेला, बार एसोसिएसनले नेतृत्व गरिरहेका छ, केहीले भनिरहेका छन् किन प्रधान न्यायाधीशले मात्र, सबै न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
प्रधान न्यायाधीश आफ्नो ठाउँमा कहाँ चुकेका छन् भन्ने कुरा देखिएको पनि छ। उनी आफ्नो ठाउँमा सजायका भागी छन्, तर प्रधान न्यायाधीश मात्रै यी समग्र घटनाक्रमका दोषी होइनन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन र प्रधान न्यायाधीशको राजीनामा नै समस्याको समाधान होइन भन्ने हामीले बुझ्न जरुरी छ। अहिले यो न्याय क्षेत्रमा भएको यो वितण्डाले देशको समग्र राजनीतिक प्रणाली नै असफल भयो भन्ने कुराको सन्देश दिइराखेको छ। त्यस कारणले एउटा प्रधान न्यायाधीशको राजीनामा समस्याको समाधान होइन, अब समग्र प्रणालीमै पुनरावलोकन हुनुपर्छ। किनभने त्यो प्रधान न्यायाधीशले मन्त्री के का लागि मागे त, मलाई एकजना मन्त्री दिनुपर्छ है भनेर के का लागि मागे, त्यसको उत्खनन हुनु पर्दैन। किन चाहिँ सरकार अहिलेका सत्ता साझेदार पार्टीहरू प्रधान न्यायाधीशलाई एक भाग चाहिँ मन्त्री दिन तयार भए? उनले के काम गरिदिए बापत उनलाई चाहिँ मन्त्री दिइएको हो? त्यसमा को कोसँग हुन्छ? सौदाबाजी भनेको त एक्लै त होइन, सौदागर को को हुन् त, के विषयमा सौदा भएको, त्यसको उत्खनन हुनु पर्यो। प्रधान न्यायाधीशलाई एउटा मन्त्री दिन्छु भनेर काम लिने गराउने प्रधानमन्त्री र अन्य राजनैतिक दलहरू चाहिँ कारबाहीको भागीदार छैनन्। त्यस कारणले यो विषय प्रधान न्यायाधीशको राजीनामासँग मात्रै सम्बद्ध विषय होइन। यो समग्र राजनैतिक प्रणाली, अहिले हामीले जे प्रणाली अवलम्बन गरिराखेका छौँ त्यो प्रणालीको दोष हो र त्यो प्रणालीमै सुधार र परिवर्तन हुन जरुरी छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो व्यस्तताका बिचमा पनि, यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सांसद राजेन्द्र लिङ्गदेनसँग। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको आसन्न महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।